सरकार विस्तारको प्रक्रिया अगाडि बढिरहेको छ। भर्खरै पनि विस्तार, आज भर्खरै पनि विस्तार सरकार विस्तारमा भइसकेको छ र शपथ ग्रहण गर्दै हुनुहुन्छ अनि धेरै मन्त्रीहरूले। राजपा लगायत मधेसवादी दलहरू सरकारमा जान ढिलाइ गरिरहेका छन्। किन गरिरहेका छन् र यसको प्रक्रियाहरू के के छ भन्ने विषयमा आज हामी राजपाका अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादवसँग कुराकानी गर्न गइरहेका छौँ। नेपाल खबरमा स्वागत छ हजुरलाई।
ल, धन्यवाद।
सरकारमा जान किन ढिलाइ भएको पहिलो प्रश्न चाहिँ।
हैन, सरकारको लागि हामीले अहिलेसम्म सरकारसँग वार्तै भएको छैन। सरकारसँग हाम्रो वार्ता चाहिँ जारी छ हैन। र हामी सरकारलाई के भन्यो भने हाम्रो संविधान संशोधनको मुद्दा, त्यसपछि झुट्ठा मुद्दाहरू अहिले धेरै मान्छेहरूमाथि छन्, राजनीतिक मधेस आन्दोलनका अहिले जेलमा छन्। हाम्रो अहिले सभासद रमेश रेशम चौधरी लगायत 24 जना त्यो जेलमा छन् कैलालीको घटनामा, र त्यो एउटा कानुन प्रक्रियामा हो, अदालतमा हो, विचाराधीन मुद्दा हो, त्यो प्रोसेसमा छ। र आन्दोलनमा घाइते भएका धेरै मान्छेहरूले अहिलेसम्म राहत पाएको छैन, केही पायो केही बाँकी छन्। यी मुद्दाहरूको सवालमा हामीले सरकारलाई समर्थन गर्यौं र हामीले के भन्यो भने हाम्रो प्रथम पक्ष भनेको यो संविधान संशोधनको मुद्दा हो, किनकि जनतासँग हामीले जनादेश के अरे मतादेश लिएर के आएका छौँ भने मधेसमा 2 नम्बर प्रदेशमा सरकार बनाउने र केन्द्रमा संविधान संशोधनको लागि वातावरण बनाउने र यसलाई हल गर्ने, यसलाई समाधान गर्ने। त्यसकारणले यो सरकारलाई हामीले बिना लिखित एउटा विश्वासको आधारमा र यो सरकारले हाम्रो 2 नम्बर प्रदेशमा हैन अब खास गरी वामपन्थी घटकले हामीलाई त्यहाँ मतदान गरेको कारणले, सरकारलाई समर्थन गरेको कारणले हामीले पनि यो समर्थन पनि हुने र हाम्रो माग पनि पुरा हुने र दुई तिहाई पुग्ने, त्यस कारणले हामीले यो सरकारलाई समर्थन गरेका छौँ। सरकार हाम्रो प्राथमिकतामा छैन। किन छ भने पहिले संविधान संशोधनको मुद्दा र यी मागहरू पुरा भइसकेपछि बल्ल एउटा सरकारले वातावरण बनाएको खण्डमा एउटा परिस्थिति चाहिँ निर्माण हुन सक्छ। त्यसकारण अहिले हाम्रो मुद्दा नै प्रमुख माग हो र यसलाई सरकारले हल गरोस्। र यो सरकारको अहिले अब कोर्टमा बल गएको छ र राजपा पार्टी भनेको मुद्दा आधारित हो, किन हिजोको आन्दोलनमा सबै जनता हाम्रै आन्दोलनको नेतृत्वमा, राजपाकै नेतृत्वमा होइन सबै जेल परेका हुन्, गोली लागेका हुन्, शहीद भएका हुन्, होइन स्वास्थ्य उपचार, यी सबै मागहरूलाई सम्बोधन सरकारले गरोस्। त्यसपछि एउटा वातावरण छ र हामी सरकारलाई काम गर्नको लागि सहयोग गरेका छौँ। सरकारले विकास निर्माणको काममा हामी अगाडि सहयोग गर्न तयार छौँ र सरकारले हाम्रो मागलाई प्राथमिकता साथ अगाडि बढाओस् भन्ने हाम्रो यसै कारणले समर्थन गरेका हौँ।
सरकारमा जान कुनै पनि हामीले तल्लीन छैन, कुनै पनि हतार छैन, सरकारमा नगए पनि हुन्छ भन्नुभयो हजुरले। तर उपराष्ट्रपति पनि माग गर्नु भएको छ, 3वटा मन्त्री पनि माग गर्नु भएको छ, माग चाहिँ किन गर्नुभयो?
होइन, कसले माग गर्यो कहाँ गर्यो त हामीलाई थाहा छैन। यो सबै हावादारी कुरा हो। न उपराष्ट्रपतिको माग छ, न कुनै मन्त्रालयको माग छ, न कुनै मन्त्रीको माग छ, कहीँ छैन। कसैले अधिकारिता भन्नुहोस् न, सरकारले भन्नुहोस् न हामीसँग यो माग गर्यो। सरकारसँग एकचोटि वार्ता भएको, एकचोटि कुराकानी भएको, सरकारले के भने हामी औपचारिक रूपमा तपाईँहरूलाई होइन सरकारमा आउन निमन्त्रणा गर्छौँ, त्यसपछि हामी बोलाउँछौँ र अहिलेसम्म सरकारले बोलाएकै छैन भन्दाखेरि हामीले माग कहाँ राख्ने? हामी त मुद्दा पहिले सम्बोधन गरोस्, माग पुरा गरोस् र हामीले मतदान गर्यौँ, राष्ट्रपतिलाई दियौँ, अहिले पनि सभामुखलाई दियौँ। र हामी के चाहन्छौँ भने यो सरकारले दुई तिहाई पुगेको छ, यसले कुनै प्रकारको तलमाथि नगरोस्। विगतको सम्झौता गर्यौँ, सहमति गर्यौँ, दुई तिहाई पुगेन र हाम्रो विचाराधीन छ अहिले संसदमा। यी मागहरूलाई सरकारले गरोस्, त्यसको लागि हामीले यो सरकारलाई समर्थन गरेका छौँ, सहयोग गरिरहेका छौँ भन्दाखेरि यो हाम्रो माग हो। त्यस कारणले यी सबै कुराहरू कतै कहीँ केही छैन।
अब सरकारमा नगए पनि हजुर सरकारको समर्थन चाहिँ रहन्छ।
होइन, सरकारको समर्थन गुणदोषको आधारमा हो। हामी मुद्दाको लागि दिएका छौँ। संविधान संशोधन गर्छ भने सरकारले हाम्रो समर्थनलाई कुन प्रकारले उपयोग गर्छ, हाम्रो सहयोग कसरी लिन चाहन्छ, यो सरकारले तय गर्ने बाटो हो। हामीले त आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्यो। अब सरकारले यो कुराहरूलाई कसरी समाधान गर्छ सरकारको जिम्मा
ती चारवटै मुद्दा हुन अहिले पनि कि परिमार्जन भएका छन्?
होइन। मुद्दा भनेको संविधान संशोधनको मुद्दा त अहिले माओवादी त्यहाँ एउटा घटक स्वयं प्रचण्डजीले दर्ता गराउनु भयो र काङ्ग्रेसले त्यहाँ मतदान गरेका हुन्, हामीले होइन ती चारवटा मुद्दा हुन्।
ती चारवटा मुद्दा।
त्यसभन्दा यी छन् जेलमा परेकाहरू, होइन राहतका कुराहरू छन्, होइन झुटा मुद्दाहरू खारिजीको छन्। अहिले पनि हाम्रो सैकडौँ साथीहरू अहिले पनि होइन फरार छन्, अहिले पनि उनीहरूले होइन अप्ठ्यारो छ उनीहरूको जीवनयापन। त्यति बेला केहीको भयो, केही बाँकी छ। भन्दा यी मुद्दाहरू जुन छ नि आन्दोलनका अरू सबैले सहमति गरेका हुन् हैन, सबैले सहमति गरेका हुन् र हामीलाई धेरै विश्वास के छ भने त्यहाँ माओवादीले दर्ता गराएको कारणले अब पार्टी खुँदैछ, सरकारमा छँदैछ भने यो मुद्दालाई एउटा विश्वासको आधारमा एउटा विश्वासको वातावरण बनोस्। नेपालमा राजनीतिक मुद्दालाई सम्बोधन र समाधान गरिकन मात्र नेपालमा हैन विकास र समृद्धि र शान्ति र स्थायित्वको सुशासनको कुराहरू अगाडि बढ्छ। त्यसकारण यो माग सरकारले गम्भीरता साथ लिएर यसलाई समाधान चाँडोभन्दा चाँडो प्रक्रिया बढाउनुपर्छ सरकारले।
पहिला पनि त संविधान संशोधनको सहमति भएको त हजुर अहिले जुन दलले नेतृत्व गरिरहेको छ सरकारमा त्यही दलले पहिला पनि हजुरसँग सहमति गरिरहेको थियो संविधान संशोधन हुन्छ भनेर, पछि के भयो?
हैन, त्यति बेलाको दलहरूसँग खास गरिकन अब माओवादी र काङ्ग्रेसको सरकारको बेला समयमा एमालेसँग अब कुराकानी त कतिपल्ट हाम्रो समक्ष पनि भयो। एमाले हामीले यो संविधान संशोधनको बारेमा सरकारको तर्फबाट गम्भीरता साथ आएन। दोस्रो कुरा एमाले सरकारको भएको बेलामा हामीसँग कुराकानी भएकै केपी ओलीसँग त्यति बेला पनि उहाँहरूले होइन एउटा मुद्दा करिब 4 बुँदे भयो, एउटा सहमतिको नजदिक भयो र हामीले के भन्यौँ एउटा समिति बनाऊ र समितिबाट टाइम टेबल तय होस् र यो प्रक्रियालाई अगाडि बढाउँ। त्यति बेला मान्नु भएन, उहाँ सरकारबाट फेरि हट्नुभयो। त्यसपछि यो सरकारमा पनि एमाले होइन हामीले अब आवश्यकता औचित्य के के भन्न थाल्नुभयो, उहाँहरूले चाहिँ विपक्षमा मतदान गर्नुभयो। अहिले त्यही सरकार छ र त्यति बेला दुई तिहाई त्यो सरकारको थिएन, अहिले दुई तिहाई त छ। हामीले दुई तिहाईको लागि दिएका हौँ ताकि यो सरकारले गरोस्, कुनै प्रकारको होइन मतलब तलमाथि नहोस् भनेर। भोलि सरकारलाई होइन हामीले दुई तिहाई पुगेन, त्यस कारण पुगाइदिएको र यो काम गर्नको लागि माओवादीको घोषणापत्रमा पनि होइन एमालेको पनि हामी संविधान संशोधन गर्छौँ। अस्ति पनि प्रधानमन्त्रीले संसदमा होइन प्रतिबद्धता जनायो हामी संविधान संशोधन गर्न तयार छौँ भन्दा उहाँले गरेको प्रतिबद्धता, संसदमा गरेको प्रतिबद्धताप्रति उहाँले जिम्मेवारी साथ प्रक्रियालाई अगाडि बढाओस्। एउटा सहमतिको आधारमा हामी चाहन्छौँ यो मुद्दालाई सम्बोधन होस्, समाधान होस् र यसले देशलाई अग्रगतितिर अगाडि बढाउनको लागि, विकासतिर अगाडि बढाउनको लागि सबैको साथ, सबैको विकास चाहिन्छ। त्यो भावनाको होइन अनुभूति यो सरकारले गर्नुपर्दछ, किनकि यो धेरै चुनौतीपूर्ण छ। देश सङ्घीयतामा गएको छ, स्थानीय सरकार बनेको छ, सङ्घीय शासन यहाँ भएको छ, सङ्घीय लोकतन्त्र गणतन्त्र छ। यो सबैलाई सफल बनाउनुको लागि पनि सबैको साथ सहयोग चाहिन्छ र हामी यो सरकारलाई सहयोग गर्न तयार छौँ। यो सरकारले हाम्रो सहयोग कसरी खोज्छ, कसरी लिन्छ भने
हजुरले सरकारसँग के चाहनु भएको छ?
होइन, सरकारलाई हामी पहिले संविधान संशोधनको मुद्दा चाहेका हौँ।
संशोधनको मुद्दा चाहिँ मौखिक रूपमा भन्नु पर्यो कि लिखित रूपमा? अहिले हजुरको मौखिक रूपमा हामी संशोधन गरिदिन्छौँ भन्ने बित्तिकै हजुर सरकारमा जानुहुन्छ?
होइन, हामीले पनि होइन, हामीले कुनै लिखित होइन, हामी कुनै लिखित चाहेको पनि होइन।
हो।
उहाँले पनि हामीलाई समर्थन कुनै लिखित छैन होइन, कुनै उहाँहरूले त्यसै सरकारलाई होइन समर्थन गर्नुभयो। तर हामी मुद्दा आधारित पार्टी हौँ। हाम्रो मतलब मत भनेको, जनताको मत भनेको संविधान संशोधनको लागि हो। त्यो प्रक्रिया पहिले पुरा होस्। यो प्रक्रियालाई पुरा गरिसकेपछि, यो मागलाई पुरा गरिसकेपछि बल्ल एउटा वातावरण बन्छ। त सरकारले यो वातावरण कसरी बनाउँछ, के गर्छ भने सरकारले तय गर्ने हो। त्यसकारण अहिले हामीलाई कुनै सरकारमा जानको लागि त्यति हतार पनि छैन। विगतमा पनि हामीले हेरेकै हौँ होइन, मुद्दा विहीन पार्टीहरू अहिलेसम्म त संसदमा देखिएको छैन। उदाहरण छ नि, त्यति बेला कमल थापाजीलाई हिन्दू राष्ट्रको नाउँमा जुन उहाँले लानुभयो त्यसको नाउँमा त ठुलो जनमत भयो नि, त्यो जनमत एकातिर गयो होइन, उहाँहरू 4 वर्ष सरकारमा बस्नुभयो, पार्टी नै समाप्त भयो। विजय कुमार गजदारीजीको त्यही स्थिति भयो, उहाँ पनि मधेस मुद्दामा हुनुहुन्थ्यो, मुद्दा छोड्नुभयो, सरकारमा होइन गइसकेपछि त पार्टी त आज छैन। त्यस कारणले मधेसी पार्टीहरू र खास राजपा पार्टी भनेको एउटा मधेसी जनताको एउटा विश्वास र आस्थाको केन्द्र हो, किनकि हामी मुद्दा र सङ्घर्षको आधारमा यहाँ आएका छौँ र त्यही आधारमा जनताले हामीले विश्वास गरेर 2 नम्बरमा प्रदेशमा सरकार बनाउने र यहाँ हामीलाई पठाएको हो भने संविधान संशोधनको लागि हो, सरकारको लागि होइन। त्यस कारणले हामी के चाहन्छौँ भने पहिले हाम्रो मागहरू यो पुरा होस्, त्यसपछि एउटा वातावरण बन्छ।
अब उता सङ्घीय समाजवादी फोरम चाहिँ हजुरसँग अगाडि हजुरभन्दा अगाडि पनि उसले वार्ता सुरु गर्यो। त्यतिखेर हजुरलाई सरकारले कुनै पनि आग्रह पनि गरेको थिएन र कुनै पनि केही पनि गरेको थिएन र त्यतिखेर उसले वार्ता सुरु गर्यो र हजुर पछाडि पनि हजुरहरूले पछाडि आग्रह गर्नुभयो प्रधानमन्त्रीज्यूले, त्यसपछि हजुरको जाने प्रक्रिया, उसको वार्ता प्रक्रिया चाहिँ सुरु भयो। अब
अनि सोच कि होइन, सङ्घीय समाजवादी फोरम एउटा पार्टी हो र सङ्घीय समाजवादी राजपाको बीचमा 2 नम्बर प्रदेशमा चुनावी तालमेल भएको हो र त्यहाँ हाम्रो के थियो भने सरकार मिलेर बनाउने, मिलेर चुनाव लड्ने र केन्द्रमा चाहिँ संविधान सभा अगाडि बढ्ने। कुनै त्यस्तो हाम्रो कुनै मोर्चा, कुनै गठबन्धन छैन होइन। उहाँ अलग पार्टी हो, हामी अलग पार्टी हौँ। उहाँले वार्ता गर्नुभयो, उहाँलाई लाग्यो ठिक बेठिक उहाँले आफ्नो तय गर्ने हो। हामीले स्टेटमेन्ट दियौँ, सरकारले मधेसको मुद्दाको बारेमा राजपा पार्टी नेपाललाई अलग राखेर कुनै समस्या हल गर्न चाह्यो भने, किनकि मधेसी, आदिवासी, थारू, जनजाति, मधेसी, मुस्लिम होइन, यी सबैसँग गरेका सहमति र सम्झौताहरूको आधारमा यो संविधान संशोधन र अन्य मागहरू जुन छन् मुद्दाहरू, त्यसलाई सरकारले हेका राखोस् भनेर हामीले भन्यौँ र सरकारले हामीलाई बोलायो। सरकारले बोलाइसकेपछि हामी संविधान संशोधन पनि गर्छौँ होइन, सरकारमा आउनुहोस् भन्नु पनि भएको त सरकारको होइन कुनै गम्भीरता देखेको छैन। त्यस कारण हामीले सरकारभन्दा पनि हाम्रो मुद्दा प्रथम प्राथमिकता हो, मुद्दालाई हल गरिदियोस्। हामी सरकारलाई सहयोग गरेका हौँ, सहयोग गर्न तयार पनि छौँ। त्यस कारण अहिलेको वर्तमान अवस्थामा फोरमले आफ्नो बाटो आफै तय गर्छ अनि उहाँले के सम्झौता गर्नु कसरी जान्छ उहाँको कुरा हो। तर हामीलाई अस्पष्ट के हो भने कुनै प्रकारको लिखित हामीले माग गरेनौँ। विगतको सरकारलाई लिखित गर्यौँ, यो सरकारलाई विश्वासको एउटा वातावरण बनेको छ, यो विश्वासको वातावरणले सरकारले कार्यान्वयन गरोस्, संविधान संशोधनलाई प्रक्रियालाई अगाडि बढाओस्।
हजुरले कुनै पनि मन्त्रालय र उपराष्ट्रपतिको दाबी गर्नुभएको थिएन त्यसो भए?
कतै केही छँदै छैन।
पछिल्लो समय चाहिँ रेशम चौधरीको छ नि, हजुरहरू गएर गृहमन्त्रीसँग आग्रह पनि गर्नुभएको थियो, के आधार थियो त्यसमा?
होइन, ठिक छ, होइन गृहमन्त्री स्वाभाविक हो, ऊ एउटा देशको सांसद हो, ठुलो मतले जित्नु भएको छ, उहाँ स्वाभाविक रूपमा कानुन प्रक्रियामा हो होइन। कानुन र राज्यलाई हामी मान्छौँ होइन। कानुन प्रक्रियाले एउटा अहिले त ऊ अभियोग नै लागेको छ, अभियुक्त त होइन, अभियोगमा भोलि सफाइ पनि पाउनुहुन्छ। एउटा सांसद भएको नाताले उहाँलाई चाहिँ शपथ ग्रहण गराउनुपर्छ र संसद चलेको अवस्थामा उहाँलाई वातावरण बनाइदिनुपर्छ सरकारले, हामीले त्यो आग्रह गर्यौँ। दोस्रो कुरा उहाँ जेलमा आमरण अनसन बस्नुभयो र अहिले आमरण अनसन भन्छ, उहाँको कुनै प्रकारको होइन दुःखद परिस्थिति निर्माण भयो भने राज्य जिम्मेवार हुन्छ, सरकार जिम्मेवार हुन्छ। त्यस कारण हामीले त्यो प्रयास गरेका हौँ। उहाँको तर्फबाट पनि माग थियो कि होइन हाम्रो शपथ ग्रहण हुनुपर्छ, किन प्रतिनिधि
उहाँलाई काठमाडौँ ल्याउने आग्रह गर्नुभयो।
होइन काठमाडौँ त्यहाँबाट स्वाभाविक हो, स्वास्थ्य उपचारको दृष्टिकोणले होइन सरकारको दायित्वभित्र पर्छ। कुनै आन्दोलनकारीले कुनै घटना घटाउँछ भने सरकारको दायित्व जिम्मेवारी पर्छ नि त। सरकारले ल्यायो, यहाँ उपचार भइरहेको छ, अहिले पनि हाम्रो अनसनमा हुनुहुन्छ। सरकारलाई आज पनि हाम्रो आग्रह छ के छ भने सरकारले एउटा वातावरण बनाओस् होइन, ताकि उहाँको होइन जीवन रक्षाको साथसाथै कानुनले जो फैसला गर्छ त्यो सबैले मान्नुपर्ने हुन्छ कानुन राजमा, त्यसमा हाम्रो फेरि केही भन्नु छैन। तर अहिले यो स्थितिमा उहाँलाई चाहिँ यो संसदमा शपथ ग्रहण गराउने यो सरकारले वातावरण बनाऊ, कसरी बनाउने सरकारको जिम्मेवारी हो।
अलिक कुरा बाहिर बाहिर गयो। अब यो पछिल्लो समयमा हजुर सरकारमा जाने कि नजाने?
अनि जाने सरकारको कुनै होइन सर,
जाने मन्त्री लिने, राजपाले मन्त्री कुनै मन्त्री लिन्छ कि लिँदैन?
होइन होइन दिने होइन कोही सुन्नुहोस् न, कोही दिने लिने भनेको कुरा छैन कि।
उहाँले दिनुभयो भने या हजुरले दाबी नै गर्नुभएको छैन भनिसक्नुभयो। हजुर,
हामी हिजो पनि सरकारमै थियौँ होइन। र विगतमा हामीले के भने जबसम्म मधेसको माग पुरा हुँदैन सरकारमा जाँदैन भने मधेसी मोर्चाकै निर्णय हो। अहिले फेरि हामी राजपा पार्टी बनायौँ। राजपा पार्टी एउटा आन्दोलन र सङ्घर्षको लागि हो र मधेसी जनता, आदिवासी, थारू सबै उत्पीडन विभेदमा परेका समुदायहरूको लागि हामीले अस्ति पनि उठायौँ कि यो देशमा होइन जुन अल्पसङ्ख्यक समुदायहरू होइन के अरे मतलब स्वायत्त क्षेत्रहरू, विशेष क्षेत्रहरू, संरक्षित क्षेत्रहरू सरकारले किन घोषणा गर्दैन? गर्नु पर्यो भने गरिरहेको छैन। यो पनि हाम्रो माग हो नि त, हामीले उठाउँदै आएको माग हो। त्यसकारण यो संविधान कार्यान्वयनको लागि पनि सरकार कसरी जिम्मेवार हुन्छ, दुई तिहाईको बहाना नबनाओस्। त्यो बहाना नबनाउनु पाउनको लागि पनि हामीले समर्थन गरेका हौँ। त्यसकारण यो काम पहिले सरकारले अगाडि बढाओस्, वातावरण एउटा बनोस्, त्यो हाम्रो प्रमुख माग हो। त्यसकारण यो सरकारमा कुन कहाँ कसले दिने लिनेको हो किन चाहियो?
बाहिर राजनीतिक एउटा वृत्तमा एउटा हल्ला चल्छ, राजपा चाहिँ अहिले नयाँ पुँजीवादीहरूको, मधेसका नयाँ पुँजीवादीहरूको एउटा दल बनाएको छ, त्यो गरिब जनताका लागि होइन। र अहिले यससँग यत्रो गर्नु भने चाहिँ राजपाको सत्ता मोहले नै यतिसम्म सरकारसँग नजिक भएको र समर्थन गरे हो भन्ने एउटा हल्ला चल्छ।
होइन, त्यो हल्ला सुन्नु, हल्ला कसले के गर्छ? अहिले मधेसका जनताहरू जुन शहीद भएका छन् 151 जना सबै वर्गीय मान्छे हुन्, सबै गरिब तबकाको हुन् र यो पहिचान र अधिकारको लडाइँ हो। त्यसकारण यसमा धनिक र गरिब भन्दा पनि यो कम्युनिस्ट पार्टीको आइडियोलोजी हो कि भने वर्गीय सङ्घर्षको कुरा गर्छ, वर्गीय काम कहिले गर्दैन। अहिले यहाँको कम्युनिस्ट पार्टीहरूको सबै विचार सिद्धान्त रूपान्तर भएको छ होइन, खोल ओढेको छ होइन। त्यसकारणले अहिले पनि हामीलाई मत दिने ती गरिब जनता हुन् जसले अधिकार पाएको छैन, जसले अहिलेसम्म गरिबीबाट जीवन व्यतीत भइरहेको छ, पहिचानै पाएको छैन। त्यसकारण सम्पूर्ण मधेसका आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत सबै जनताले हामीलाई सहयोग गरेका छन् र यो पहिचानको लडाइँ हो, अधिकारको लडाइँ हो। त्यस कारणले यसमा कुनै यो वर्गीय चिन्तन आदि इत्यादि भन्दा भोलि होला होइन। मधेसमा गरिबी छ, बेरोजगारी छ, शिक्षा छ, स्वास्थ्यको क्षेत्रमा छ होइन, त्यो हामी गरौँला, त्यो विकासको एजेन्डामा हामी त्यहाँ जाउँला। अहिले त हाम्रो अधिकारको लडाइँ हो संविधान संशोधन। यो संविधानमा हामीले बराबरी हक खोजेका छौँ र यो संविधान भनेको हाम्रो पनि स्वामित्व र हाम्रो संविधान हो भने त्यो भावना त हामीले आउनु पर्यो नि संविधानमा। हामीलाई यो संविधानबाट अलग राखेर मुलुक चल्छ? चल्दैन। हामीले यो संविधान गरी यो चुनावमा हामीले भाग लियौँ, यहाँसम्म आयौँ।
त्यो जनता त छ नि, ती गरिब जनताहरू, त्यही किसानहरू, त्यही मजदुरहरू, त्यही होइन काम गर्ने विदेशमा होइन, तिनीहरूले सहयोग प्राप्त गरेर हामीले यहाँ आइपुगेका छौँ। त्यस कारण यो समस्या त छ, यो देशको समस्या हो, राष्ट्रको समस्या हो। हामी चाहन्छौँ राष्ट्रको एकता, राष्ट्रको अखण्डता, राष्ट्रको स्वाधीनता, यो देशमा सुशासन, यो देशमा होइन सामाजिक सद्भाव कायम होस् भन्ने हामी चाहन्छौँ। तर सरकारले गर्न चाहेको छ कि छैन? सरकारको परीक्षा हो। सरकारले यो परीक्षामा उत्तीर्ण हुन्छ कि हुँदैन? हामीलाई कसरी यो नेपाली जनतालाई अधिकारमा बराबरी हक दिन्छ कि दिँदैन?
सरकारले त नारा ल्याएर अगाडि बढिरहेको छ नि, सुखी नेपाली समृद्ध नेपाल भन्ने।
के सुन्नुहोस् न, सरकारले हिजोसम्म कसरी भोट लियो त हामीलाई थाहा छ नि। मधेसलाई होइन, यहाँ कम्युनिस्ट पार्टीहरू मधेसलाई होइन देखाएर, कहिले भारतलाई देखाएर कम्युनिस्ट पार्टी हो,
मधेसप्रति जहिले पनि नेगेटिभ सेन्स हुन्छ केपी शर्मा ओलीको भन्ने हजुरहरूले आजकल नै केपी शर्मा ओलीलाई नै विश्वासको मत दिनुभएको छ।
ठिक छ होइन, उहाँले सुधार गर्नुभएको छ।
अस्ति
उहाँले जनतामा होइन, उहाँले आफ्नो घोषणापत्रमा धेरै कुराहरू भन्नुभएको छ। हामीले त्यो जनादेशलाई, जनताको जुन मतादेश उहाँले प्राप्त गर्नुभएको छ र त्यसले उहाँले कमिट गर्नुभएको छ कि सार्वजनिक रूपमा संसदमा संविधान संशोधन गर्छु भने हामीले विश्वासमा लिखित पनि गरिएन। र विश्वास सबभन्दा ठुलो कुरो हो राजनीतिमा। लिखित गरे पनि विश्वासको सङ्कट रह्यो भने त लिखित पनि कार्यान्वयन त भएन।
विश्वास त छ, कहीँ न कहीँ चाहिँ शङ्का छ हजुरहरूलाई यो हुँदैन कि भनेर।
होइन होइन, त्यस्तो शङ्का अहिले हामीलाई छैन। हामीले मत दिएका छौँ पुरा विश्वासको साथ यो सरकारले दुई तिहाईबाट यो समस्यालाई हल गर्छ र मुलुकलाई एक ठाउँमा ल्याएर सबैलाई होइन देश बनाउनमा अभियानमा जुटाउनुहुन्छ भने यो वामपन्थी गठबन्धनको र त्यहाँ माओवादी भएको नाताले, किनकि उसले प्रस्ताव गरेको छ, भोट हालेको छ, त्यो त्यहाँ एउटा शक्ति छ र उसको पनि अग्नि परीक्षा हो। नेपाली जनताले भोलि सबै समीक्षा गर्नेछ। यहाँ आदिवासी जनजातिको कुरा पनि हो होइन, त्यसले पनि कुरा उठाएको छ। अहिले समग्र देशमा उत्पीडन विभेदमा परेका समुदायहरूको सिङ्गल राजपा पार्टीले आवाज उठाइरहेको छ होइन। हाम्रो शक्ति सीमित ठाउँमा होला, तर हाम्रो लडाइँ भनेको, हाम्रो माग भनेको सम्पूर्ण उत्पीडन परे हिमाल पहाड तराईमा बस्ने सबै समुदायहरूको लागि हामीलाई उठाएका छौँ।
हो, त्यसो भन्नुभयो। अनि चुनावको बेला चाहिँ हजुरमध्येकै धेरै नेताले भनिराख्नु भएको थियो हामी फोरम र जनताले फोरम र हामी राजपालाई एक हुने सुझाव दिएका छन्, हामी चुनावपछि लगतै एक हुन्छौँ र एउटा नयाँ शक्तिको रूपमा उदय हुन्छौँ भनिराख्नु भएको छ। अहिले चाहिँ हजुरहरूको आइडियोलोजी के भयो भने चाहिँ फरक फरक, ऊ फरक पार्टी हो, हामी फरक पार्टी हो, हामी असरी चल्छौँ, ऊ असरी चल्छौँ, ऊ अलग हो, हामी अलग, अब उसको केही मिल्दैन भन्ने पक्षमा जानुभयो, किन?
होइन सुन्नु न, होइन यसो छ कि पार्टी त छुट्टै छुट्टै हो होइन, मुद्दा हाम्रो एउटै हो। जब नेपालमा वामपन्थी शक्तिहरूको विचारधारा नै अलग छ होइन, हाम्रो विचारमा त कुनै फरक छैन, हाम्रो मुद्दामा त कुनै फरक छैन होइन। हामीले पनि अब राष्ट्रिय जनता पार्टी नेपाल हिमाल पहाड तराई सबैलाई जोडेर राष्ट्रिय पार्टी बनाउने राष्ट्रिय जनता पार्टी नाम राखेका हौँ। हामीले त्यो ठाउँमा पुग्न सकेनौँ, तर हाम्रो कल्पना त त्यहाँसम्म पुग्ने हो, हिमालसम्म पुग्ने हो। र त्यस्तो हामीसँग अहिले धेरै आदिवासी जनजातिहरू, धेरै पहाडी मूलका पार्टी पनि हामीसँग एकताबद्ध भएको छ, एउटा विश्वासको आधार त खडा भएको छ र नेपालको राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण पक्ष हो। हिजोसम्म पहाड र मधेसको लडाइँ थियो, अहिले उत्पीडन र विभेदमा परेका समुदायहरूको र बराबरी हक अधिकारको लडाइँ हो। त्यो विभेदलाई विरुद्धमा हामी लड्दैछौँ भन्दाखेरि अहिले राजपा पार्टी र सङ्घीय समाजवादी फोरमको मधेसी जनताको, उत्पीडनमा परेका जनताको स्वाभाविक रूपमा होइन दुइटै पार्टी एक भइदियो भने राम्रो हुन्छ। 12 वर्षपछि त हामी बल्ल बल्ल यसपालि चुनावमा मिल्यौँ, स्थानीयमा मिल्न सकेन। जनभावना हो र यो कोर्स नेपालको इतिहासमा अलिकता हामीले समझदारी गरेको भए यही दुइटै पार्टी मिलेर हामीले सरकार यहाँ एउटै मागपत्र लिएर गएको भए, सँगै गएको भए एउटा अर्को परिस्थिति निर्माण हुन्थ्यो। अब उहाँले अलग गर्नुभयो, हामीले अलग बाटो गयौँ। तर यसले भोलिको भविष्यलाई, भोलिको मधेसको आदिवासी जनजातिको अधिकार प्राप्तिको आन्दोलनलाई यसले तागत नै दिन्छ, यसले एक ठाउँमा ल्याउँछ। ल्याएन भने अब जसले कतिसम्म गर्न सक्छ त्यो त जनताले तय गरिदिन्छ नि त होइन। त्यस कारणले यो पनि एजेन्डा विगतमा रहेको हो, जनताको भावना हो। हामी जनताको भावनालाई सम्मान गर्छौँ र जनताकै भावना हिसाबमा हामीले 12 वर्षपछि मिल्यो पनि, 12 वर्षपछि मिलेका पनि यो चुनावसँगै लड्यौँ, 12 वर्ष लड्न सकेन, आन्दोलनसँगै गर्ने, चुनावको बेला नमिल्ने, यसपालि देखायौँ। त्यस कारण यो दुइटैतिर समझदारी भएको छ र निकट भविष्यमा पहिले यो परिस्थितिबाट, यो संविधान संशोधनको प्रक्रियाबाट एउटा टुङ्गो लागिसकेपछि बल्ल त्यतातिर पनि हाम्रो प्रयास जारी रहन्छ।
ऊ फोरमका केही नेताहरूले चाहिँ फोरमले मधेसको मात्र प्रतिनिधित्व गर्दैन, सबैको प्रतिनिधित्व गर्छ भन्दै हामीसँगै कुरा गर्नुहुन्छ। अब हजुरहरूले मात्रै मधेसको प्रतिनिधित्व मात्रै होइन, पहाडको प्रतिनिधित्व पनि राजपाले गर्छ भन्न किन हिचकिचाउनुहुन्छ?
होइन, राजपाको अहिले सोलुखुम्बुको होइन साथी हाम्रो अहिले त्यही पार्टीमा पार्टी थियो उहाँको खुम्बुबानको, हामीसँग नै मिलेको हो।
हजुर
अस्ति भर्खरै ओझाजीको पार्टी जुन जनता पार्टी नै थियो, सत्ता छाप थियो, हामीसँग नै मिल्नु भएको हो। अहिले पश्चिममा राजपा पार्टीको थारूमा स्थापित भएको हो हैन। भन्दाखेरि हाम्रो पार्टीको जुन एकता भयो त्यो त धेरै समय भएको छैन, एक वर्ष लाग्दैछ। र बीचमा हामीसँग विभिन्न जात जाति सङ्गठनहरू पनि हामीसँग गठबन्धन थियो। भन्दाखेरि हामी त राष्ट्रिय पार्टी हौँ, हामीले देशको आदिवासी जनजाति थारू मुस्लिम सबैले समेटेर अघि बढ्ने पार्टी हो। ठिक छ, हामीसँग अब त्यति सङ्गठनिक आधारमा पुग्न सकेनौँ, छुट्टै कुरा हो, तर हाम्रो डकुमेन्टले, हाम्रो व्यवहारले, हाम्रो चिन्ताले धेरै यो जनजातिहरू त हामीसँग मिलेका हुन्, पार्टी एकीकरण नै गरेका हुन्, उहाँहरूसँग पनि गरेका हुन्। दुईटै फोर्स एक ठाउँमा मिल्दाखेरि के हुन्छ भने नेपालको राष्ट्रिय राजनीतिमा आदिवासी जनजातिलाई एउटा विश्वास है, सबल पार्टी भयो भन्दाखेरि तेस्रो शक्तिको एउटा निर्माण हुन्छ। अब नेपालमा धेरै पार्टीको आवश्यकता छैन, एउटा वामपन्थी शक्ति भइहाल्यो, एउटा नेपाली कङ्ग्रेस रहन्छ, एउटा हामी दुइटै मिलिसकेपछि नेपालको थर्ड फोर्स हुन्छ।
सर्वहारा सर्वहारा
सर्वहारा
सर्वहारा सबै चिजहरू मिलेर, सबै आदिवासीदेखि बाहुन छेत्री सबै मधेसीहरू सबै मिलेर।
होइन, सबै होइन, सबै मुद्दा आधारित अधिकारको लडाइँमा, पहिचानको लडाइँमा यो तेस्रो शक्ति निर्माण हुन्छ र यो मूल्य आवश्यक छ।
हो हो
यो मुलुकको माग हो, समयको माग हो।
हो,
यो केही दिन, केही समय, केही वर्षमा होइन यो कोर्स पनि पुरा हुन्छ। कसैले कल्पना गरेको थियो माओवादी र एमालेको ध्रुवीकरण हुन्छ, एकता हुन्छ, थिएन।
कल्पनै गरेको थिएन।
तर समयले परिस्थिति निर्माण गर्दैछ नि। त्यसरी समयले पनि यो दुइटै जुन मधेसवादी दल हुन् त्यो लगायत आदिवासी जनजातिहरू अहिले उहाँहरूको एकतामा धेरै साथीहरू होइन अहिले अब त्यो वामपन्थी कोर्सबाट अलग हुनुभएको छ। अहिले मुद्दा आधार धेरै शक्तिहरू छन् नेपालमा, त्यसलाई हामीले राम्रोसँग समेट्न सक्यौँ र राम्रोसँग काम गर्न सक्यौँ भने, एउटा विश्वासको वातावरण दिलाउन सक्यौँ भने यो दुईटै पार्टी मिल्नासाथ नेपालको थर्ड फोर्स हुन्छ। नेपालमा अब तिनटै शक्ति रहन्छ नेपालमा, जनताले त्यो विश्वास गरेको हो।
यो निर्वाचनमा चाहिँ जति अपेक्षा गरेको थियो राजपाले त्यति चाहिँ आएन। राजपाका लगभग सम्भवतः सबै नेताहरूको एउटै नै बोली हुन्छ, जति हामीले अपेक्षा गरेका थियौँ त्यति हामीले गरेनौँ। एकदमै अपेक्षा गरेर भन्दा 0% हो, यो 0.11% होला भनिराख्नु भएको थियो। अपेक्षा गरे भन्दा त्यति कम अपेक्षा गरे भन्दा मत पाउनुको त्यो हो।
होइन, हाम्रो दुई नम्बर सुन, हामीले दुई नम्बर प्रदेशमा हामीले मिलेर चुनाव लड्यौँ र हाम्रो जति सिट थियो होइन त्यो सिट मध्येमा हामीले अधिकतम सिट हामीले जितेका छौँ, फोरमले पनि जितेका छन्। र धेरै ठाउँमा हाम्रो जस्तो राजमार्गको छेउछाउमा हाम्रो सङ्गठनिक आधार कमजोर रह्यो र त्यहाँ वामपन्थीहरू शक्ति मिलेर पनि उहाँहरूले जित्नुभयो। त्यो पनि एउटा प्लस।
हजुरहरूको सङ्गठनिक आधार कमजोर हुनुमा आफ्नै नेताभित्रको ठुलो अध्यक्ष मण्डलभित्रै नै बाँड भैलो हुनु हो भन्ने सुनिन्छ नि।
होइन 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 होइन, सङ्गठनको आधारमा हामीले जुन पुरानो पार्टीहरू थियो त्यो मिल्यौँ, त्यही शक्ति अहिले मान्नुहोस् न हामीसँग सङ्ख्या छ होइन, त्यो सङ्ख्या अब जोग्ता क्षमताको आधारमा क्याडर्स बेस पार्टी बनाउन खोजेको हो होइन, सबैलाई समेट्न सकेको हो। त्यतातिर हामीले अहिले कामै गरेर अगाडि बढाउन सकेन। जस्तो राजमार्गमा सबै मधेसवादी दलहरूको आफ्नो एउटा पहिचान थियो र हाम्रो एउटा सीमा भूगोलमा थियौँ होइन, राजमार्गमा हाम्रो स्थिति कमजोर रह्यो, तर पनि राजमार्ग साइडमा त हाम्रो पनि जित त भएको हो। सर्लाहीको एक नम्बर क्षेत्रमा होइन मधेसी दलले जितेका हुन्, जुन ठाउँमा अलि वातावरण त्यो ठाउँमा जितेका पनि हुन् होइन। त्यस कारणले हामीले मिल्दाखेरि जुन सिट हामीलाई प्राप्त भएको छ, मधेसी जनताले हामीले माग गर्यौँ 2 नम्बर प्रदेशमा बहुमतको सरकार बनाइदियो, यहाँ पनि हामीलाई पर्याप्त सङ्ख्यामा पठाएको छ नि त होइन, विगतको भोटभन्दा त धेरै भोट बढेको छ होइन। भन्दाखेरि मधेसमा अन्य पार्टीहरू पनि छन्, हामी पनि छौँ, तर हामीले यही गतिविधिको आधारमा र मुद्दाको आन्दोलनको आधारमा हामीले भोट पाएका हौँ बढीभन्दा बढी, किनकि सबै जनतामा छ। अब मधेसमा त विगतमा पनि हामीसँग कति 6% मत पाएको हो होइन, अहिले पनि हामी सबै मिल्दाखेरि 33-34 सिट त छ हामीसँग, दुइटै पार्टी मिल्दाखेरि त हामीले 2 नम्बर प्रदेशमा नै गरेका हौँ। अन्य प्रदेशमा त हाम्रो स्थिति अहिले पनि कमजोर छ, 1 नम्बरमा कमजोर छ, 5 नम्बरमा कमजोर छ, किन त्यहाँ स्थानीय चुनावमा भागै लिएन, 7 नम्बरमा हामीले भागै लिएन। भन्दाखेरि एउटा परिस्थिति त छ र धेरै ठाउँमा हामीले धेरै कम मतबाट हारेका छौँ। त्यो फोरम पनि कम मतबाट हारेको छ, हामीले पनि धेरै कम मतमा। र यो काम पहिले नै भएको भए, 6 महिना सालभर भएको भए मलाई चाहिँ कि तराईको सबै 5 नम्बर प्रदेश र 1 नम्बर प्रदेशको जुन खासै भूभाग छ त्यहाँ त हाम्रो राम्रो स्थिति बन्छ र त्यहाँ राम्रो स्थिति बनिसकेपछि पार्टीमा राम्रो स्थिति बन्छ। आखिर उपस्थिति केही त भएको छ, त्यस कारणले यो परिस्थिति निर्माण हुँदै जान्छ र निकट भविष्यमा तेस्रो शक्ति निर्माण गर्ने होइन, निकट भविष्यमा तेस्रो शक्ति निर्माण गर्ने, देशको एउटा सक्षम, सबल, समृद्ध नेपाल बनाउने, शान्ति स्थापना गर्ने र नेपाली जनताको एउटा भरोसा र विश्वासको किनकि काङ्ग्रेस, एमाले, माओवादीको सबै मान्छेले हेरिसके।
निकटमा मधेसलाई मात्रै प्रतिनिधित्व गर्ने दल होइन त्यसो भए राजपा नेपाललाई नै
राजपा होइन, राजपा उत्पीडन विभेदमा परेका सम्पूर्ण नेपाली नागरिक हो पार्टी हो यो।
हो।
यसलाई निर्माणको जग्ने त्यहाँ हामी हालेका छौँ।
फेरि यो जुन पार्टी उत्पत्तिको सङ्घारमा हुन्छ त्यो पार्टीले त्यो पार्टीको नारा नै नेपालको अवस्थामा नेपालमा त्यही पार्टीको नारा नै यही हुन्छ जहिले पनि। माओवादीले पनि त्यही नारा ल्याएर अगाडि बढ्या हो, एमाले पनि त्यही नारा ल्याएर अगाडि बढ्या हो र काङ्ग्रेसले पनि त्यही नारा ल्याएर अगाडि बढ्यो। अहिले हजुरहरू पनि त्यही नारा छ हजुरसँग।
होइन, त्यो नारा होइन। हामीले त धेरै सङ्घर्ष गरेर, बलिदान गरेर, त्याग गरेर होइन शहीद बनाएको पार्टी न हो 100-150 मधेसको आन्दोलनमा। र हाम्रो लडाइँ भनेको, हाम्रो माग भनेको राष्ट्रको सबै उत्पीडनको लागि। मधेसले पाउँछ भने पहाडको हिमालमा बस्ने शेर्पाले पनि पाउँछ, त्यो न हो। एक ठाउँको लडाइँले सबै जनजातिले के भने मधेसले एउटा पार्टी सबल बनाओस्, त्यही पार्टीमा हाम्रो विश्वास र भरोसा छ। किनकि काङ्ग्रेसले पनि धोका दियो जनजातिलाई, माओवादी कम्युनिस्ट पार्टीहरूले पनि धोका दियो, माओवादीले झन् धोका दियो, यो त भनिरहेको छ नि। तर हामी के हो भने जनतालाई मूलभूत रूपमा पहिचान र अधिकारको लागि हो। अहिले त पहिचानको मुद्दा सबैले छोडिसके नि त, हामी पहिचानको मुद्दा त छोडेको छैन, हामी लड्दैछौँ पहिचानको लागि लडाइँ।
पहिचानकै लागि अहिले सरकारमा त्यस्तो बाँडुली मचाइराख्नु भएको छ।
के
सरकारमा अहिले जाने नजाने जाने कुरामा अहिले चाहिँ दोधार भइरहेछ।
होइन होइन होइन
अनि सरकारलाई समर्थन, सरकारले त्यत्रो झुकाउनु भयो सरकारलाई, किन अब पहिला ओली प्रधानमन्त्री ओलीले चाहिँ अघिल्लो पटक प्रधानमन्त्री हुँदा हजुरहरूसँग कुरै गर्न नचाहनेले अहिले कुरा गर्न आउनु भएको छ आफै हजुरसँग।
होइन, उहाँले बोलाउनु भयो नि त, बोलाउनु भयो र उहाँमा पनि रूपान्तर भयो।
हो
यो देशको राष्ट्रको जुन अहिले देश गरिब छ होइन, देशलाई होइन समृद्ध बनाउनु छ, त हामीलाई अलग राखेर यो समृद्ध हुन्छ?
हो, हुँदैन, हुँदैन, हुँदैन।
हाम्रो मुद्दालाई सम्बोधन संविधान कार्यान्वयन हुन्छ? धेरै संविधानहरू नेपालमा बने, संविधान त कार्यान्वयन भएन। त्यसकारण यो संविधानको कार्यान्वयनको पक्ष पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने हो, संघीयतालाई सबल बनाउने हो। संघीयता हाम्रो कारणले आएको छ र यो संविधानको सबै मागहरू र मुद्दा हाम्रोमा असहमतै छैन। जस्तो धर्मनिरपेक्षता छ, समावेशी समानुपात, समावेशी लोकतन्त्र छ होइन, बहुदलीय व्यवस्था छ होइन, यो सबैलाई त सबैले स्वीकार गरेको नै कुरा हो। यो कुरा त संविधानको राम्रो पक्षलाई हामी त स्वीकारेका हौँ। हामीसँग जहाँ असहमति छ, जुन विगतमा सम्झौता गरे, जहाँ धोका दिएको छ, अन्तरिम सम्झौतामा भएको अधिकारहरू कटौती गरेको छ, यी कटौती भएका अधिकारहरू किन काट्यो भने यो त अहिले संविधानमा भएको भए त हामी मान्थ्यौँ नि त। आखिर यो संविधानको अनर त हामीले लिएका छैनौँ नि, अहिले हामीले हस्ताक्षर गरेन विगतको संविधान संशोधनमा।
अब यो कुरा छोडौँ। अस्ति एउटा संसदको शपथ ग्रहण हुनु पूर्व चाहिँ हजुरको एउटा व्यक्तिगत कुरा, त्यो के भएको,
होइन होइन, त नागरिकतामा त मेरो उमेर बढेकै हो नि।
उमेर बढेकै रहेछ, कसरी उमेर बढ्छ?
होइन, उमेर के भयो भने यो उमेर त हामी पढ्दै थियौँ र त्यति बेला अस्थायी टोली जाँदै थियो कि गाउँघरमा अस्थायी हिंसा दिन्थ्यो कि त्यति बेला।
हजुर, हो हो हो
मेरो दाइले अब के के उमेर लेखायो थाहा पनि भएन।
हो,
नागरिकता बनाउने बेलामा गएर त्यो लिएर जाँदाखेरि त्यो हालिदियो। मैले भने यसलाई सच्याइदियो, 10-12 वर्ष बढाइदिएछ।
कत्रो 10 वर्ष बढेछ है।
धेरै प्रयास गरेँ, सांसद भएर पनि प्रयास गरेँ, भन्छ 6 महिनाकोमा नागरिकता सच्याउन मिल्छ, मिल्दै मिल्दैन कानुनले। अब मैले के गरेँ, मलाई कुनै नोकरी गर्नु छैन, मैले कुनै त्यो पेन्सन पनि लिएको छैन, हुन्छ नि, त्यो भत्ता पनि लिएको छैन, नै छैन, त्यो लिन त नैतिकले त मिल्दैन।
भत्ता पनि लिनुभएको छैन अहिले।
र मलाई
अस्ति नैतिकताकै आधारमा शपथ ग्रहण उपस्थित नहुनु भएको।
होइन स्वाभाविक होइन, एउटा छ कि सार्वभौम सत्ता हो संसद भनेको, त्यहाँ सत्यनिष्ठा इमान्दारीपूर्वक होइन शपथ लिने र संसदको गरिमा र गौरव बढाउनको लागि पनि मैले स्वविवेकले निर्णय गरेँ कि मलाई आफै कुरामा विश्वास छैन कि मेरो उमेर यथार्थ छैन भने किन जाने त्यहाँ भनेर मैले छोडिदिएको न हो, त्यो गौरव बढाउनको लागि होइन।
हो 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 आफ्नो गौरव।
आखिर आफ्नो संसदको गौरव, अब मेरो गौरवभन्दा पनि सांसद हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, जनताको प्रतिनिधि हो। र मैले अस्ति पनि उठाएँ, संसदमा उठाउँछु, मैले प्रधानमन्त्रीले पनि भेटेर भने मेरो उमेर कसरी बढाउने हो तपाईँले सच्याइदिनुहोस् होइन। मैले त योभन्दा पहिले पनि संसद भएको बेलामा बोलेको छु, मैले कुनै राष्ट्रलाई कसैलाई पनि गरेको छैन र त्यो यथार्थै कुरा मैले त्यहाँ राखेँ होइन। त्यस कारण यो उमेर त धेरै मान्छेको तलमाथि हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
नेपाल खबरमा आउनुभयो त्यसको लागि धन्यवाद।
ल धन्यवाद, तपाईँ आउनुभयो, धन्यवाद छ, चिया खाउँ।
हस्।